टुहुरीसँग जुनसुकै हालतमा भए पनि मैले बदला लिएरै छाड्छु भनेको मुखियाले त मायालाई फोन पनि गर्न थाल्यो। नयाँ नम्बर देखेर मायाले फोन उठाएर को बोल्नु भएको भन्दाखेरि त यमराज म तेरो काल बोलेको, तँलाई मैले 7 दिनको समय दिएको थिएँ, आज त एक दिन पनि गइसक्यो, अनि तैँले के विचार गरिस् त टुहुरी? बेलैमा सोचेर राम्ररी विचार गर है, तैँले आफ्नो छोरीलाई लिएर त्यो गाउँै छोडेर गएर तेरो श्रीमानलाई मेरो बहिनीको जिम्मा लगाउँछेस् कि श्रीमान र छोरी दुइटैको लास हेर्न तयार हुन्छेस् त, त्यो तेरो विचार भनेर त ओए सुनिस् कि सुनिनस् मैले भनेको भन्दै थर्काएको थियो। अनि मायाले सुने हजुर भन्दै थिइन् अनि फोन काटिदिन्छन्। त्यसपछि त त्यो मुखियाले अस्मितासँग बहिनी अब मैले त यत्तिकै कहाँ छोड्छु र, त्यो टुहुरीको त तोला तोला मासु घटाएर त्यसका त हड्डी मात्रै बाँकी राख्नुपर्छ भनेका थिए। अनि अस्मिताले त हड्डी मात्रै पनि कहाँ बाँकी राख्न दिन्छु र, मैले त्यसलाई त जसरी भए पनि मार्नै पर्छ, मेरो यस्तो अवस्था भएको नै त्यही टुहुरीकै कारणले गर्दा हो दादा हजुर, जसरी भए पनि टुहुरीले त मर्नै पर्छ भन्छन्। अब आफूलाई पहिल्यैदेखि दुःख दिए कि भनेर अब नाना भाँती मुखियालाई सुनाइसकेकी छन्। मुखियाले पनि पहिल्यैदेखि मायालाई दुःख दिँदै आएका रहेछन्, झन् अहिले त अरू अस्मिताको कुराहरू पनि थपिए भनेपछि त यसपल्ट मुखियाले चाहिँ मायालाई धेरै दुःख देला जस्तो छ है। यता विनिसालाई चाहिँ भाउजूको यस्तो अवस्था देख्दाखेरि निकै पिर परेको छ। किन होला भाउजूले यति धेरै चिन्ता लिनुभएको, भाउजू त भित्रै बसिरहनुहुन्छ, रोइरहनुहुन्छ, पक्कै पनि यही माइलाको कारणले गर्दै मेरो भाउजूको यस्तो अवस्था भएको। अब पनि मैले माइलालाई केही भनिनँ भने भाउजूलाई चाहिँ एकदमै गाह्रो हुन्छ, भाउजू त मर्न बेर पनि लाग्दैन, अब चाहिँ मैले केही न केही त गर्नै पर्छ भन्ने सोचेर त विनिसा जुरुक्क उठेर आउँछिन् अनि मायालाई कोठामा यसो हेरेर केही पनि नबोलिकन खुइ खुइ गाउँतिर जान्छिन्। अब माइला दाई पनि घरै थिए, उनलाई पनि चिन्ता त छँदैछ, बहिनीले मेरै कारणले पिर मानेकी हो भन्ने उनलाई लागिसकेको छ। म घर छोडेर कतै जाउँ भने बहिनीले दाई तपाईँ घर छोडेर कतै जान पाउनुहुन्न, तपाईँ त घरै बस्नुपर्छ भनेकी छन्। अब जागिर पनि छुटिहाल्यो, अब के गर्ने मैले, यसरी केही नगरिकन दिनदिनै घरमा बसेँ भने त मलाई त एकदमै गाह्रो हुन्छ हो। बहिनीलाई पनि मेरो कारणले एकदमै तनाव भएको छ र म पनि बहिनीकै कारणले गर्दा तनावमा छु। तनाव हामी दुईटालाई नै छ, तर यसरी झन् कुरा सोचेर मात्रै बस्यो भने झन् एकदमै गाह्रो हुन्छ। बरु योभन्दा त गाउँतिर गएर केही काम पाइन्छ कि केही कामको बारेमा बुझ्नु पर्यो भनेर माइला दाई पनि गाउँतिर जान्छन्। अनि विनिसा त कसिँदै अलि तलैसम्म पुगेकी थिइन्। अनि उता मासतिर डाँडोबाट एउटा मान्छे गीत गाउँदै आएका थिए, ठ्याक्कै भेट हुन्छ। अनि ए भाइ, यहाँ गाउँमा एउटा उमेरमै विधवा भएकी एकजना महिला छन् अरे नि, तपाईँले चिन्नु भएको छ भनेर सोद्धाखेरि त सम्झना हो कि क्या हो भन्छन्। अनि त्यसपछि अनि ए मलाई देखाइदिनुहोस् न भनेकी थिइन्, ल जाउँ हिँड्नुहोस् भन्दै तिनले लिएर जान्छन्। अनि अलि धेरै बेर हिँडेर गइसकेपछि चाहिँ सम्झना त्यहाँ बाहिरपट्टि नै उभिएर बसेकी रहेछिन्। ती मान्छेले यसो देखाइदिन्छन् र म गएँ भनेर जान्छन्। अनि त्यसपछि त विनिसा एकदमै रिसाउँदै सम्झनाको आडामा जान्छन्। तिम्रो नाम के हो भनेर विनिसाले सोधेकी थिइन्। अनि सम्झनाले चाहिँ मेरो नाम सम्झना हो भन्छन्। त्यसपछि त विनिसाले पहिला माइला दाईले भनेको कुराहरू सम्झिन थाल्छिन्। माइला दाईले आफ्नो नाम भनिसकेपछि सम्झनाले मेरो नाम सम्झना हो भनेकी थिइन् नि त, त्यही सबै सम्झिन्छन्। अनि त्यसपछि त तपाईँले माइलालाई चिन्नुहुन्छ भनेर सोध्छिन्। सम्झना अँ म चिन्छु माइलालाई भनेकी थिइन्। अनि त्यसपछि त विनिसाले अलि यता आउनुहोस् त, एउटा कुरा गर्नु छ भनेर अलि पर लिएर जान्छिन्। अनि अलि उता गइसकेपछि भन्नुहोस् के कुरा हो भनेर सम्झनाले सोद्धाखेरि आखिर माइला र तेरो सम्बन्ध चाहिँ के हो, के सम्बन्ध छ तिमीहरू दुईजना बिच भनेर सोधेकी थिइन्। अनि सम्झना त अलि आत्तिएको जस्तो गरेर माइला र म बिच त्यस्तो केही पनि सम्बन्ध छैन, म यो दुनियाँ संसारदेखि हार खाएर कसैको पनि साथ नपाएर मर्छु भनेर मर्न गएकी मान्छेलाई माइलाले बचाउनु भयो। अनि माइलाले मलाई धेरै सम्झाइ बुझाइ गर्नुभयो। माइलाले सम्झाइसकेपछि चाहिँ म पनि बाँच्नुपर्छ, मैले पनि बाँचेर केही गर्नुपर्छ भन्ने हिम्मत आएको हो, त्यति मात्रै हो, नत्र माइला र मेरो त्यस्तो केही पनि सम्बन्ध छैन भन्छन्। अनि सम्झनाले त्यति भनिसकेपछि विनिसाले त यताउति दायाँ बायाँ हेर्छिन्। अनि त्यसपछि त आजबाट त माइलाको पछि लाग्न छोड्दे, मैले राम्ररी भनेको छु, मेरो कुरा ध्यान दिएर सुन, अनि मैले भनेको मान, तैँले माइलाको पछि छोड्नै पर्छ, माइलाको त बानी नै त्यस्तै हो, कसैको पनि दुःख देख्नै सक्दैन, जसले दुःख देखाउँछ नि त्यसलाई साथ दिइहाल्छ, त्यही पनि तैँले कसैको साथ र माया पाउने भए त आफ्नै श्रीमानको पाइहाल्थिस् नि, त यसरी विधवा भएर बस्नु पर्थ्यो र तिमीहरू एकअर्कामा नजिक हौला अरे, अनि तिमीहरू बिच माया पिरती होला अरे, बिहे होला अरे, अनि त्यसपछि तेरो भाग्यमा श्रीमान नफापेकै कारणले गर्दाखेरि माइला मर्ला अरे, अनि यसको जिम्मेवार को हुन्छ, तेरो कारणले म माइला गुमेको हेर्न चाहदिनँ भनेर त विनिसाले सम्झनालाई बेसरी थर्काउँछिन्। अनि विनिसाको कुरा सुनिसकेपछि त सम्झना अलि डराएको जस्तो।
गर्छिन्। तपाईँ को हो माइलाको भनेर सोद्धाखेरि सत्य कुरा सुन्न चाहन्छेस् भनेर त विनिसाले त म माइलाको श्रीमती हो भनिदिन्छन्। त्यसपछि त सम्झना छाँगाबाट खसे जस्तो हुन्छन्। माइला दाइले त उनलाई अब आफ्नो बारेमा पनि सबै कुरा भनेका थिए नि त, म श्रीमतीले छोडेको मान्छे हो, श्रीमती यो संसारमै छैनन् भनेर सबै कुराहरू भनेका थिए, विनिसाको बारेमा भनेका थिएन नि त। अब केही भएको भए पो विनिसाको बारेमा भन्थे त। अब अहिले आएर विनिसाले यसरी सरासर म श्रीमती हो भनिदिँदाखेरि त उनलाई छाँगाबाट खसे जस्तै हुने भयो। अनि अझ म माइलाको श्रीमती नभएको भए यसरी अर्कासँग सोध्दै बुझ्दै गरेर तँलाई भेट्न आउँथे कि क्या हो भनेर पनि कराउँछिन्। त्यति मात्रै कहाँ हो र, अनि अझ त्यो पनि म माइलाको पहिलो श्रीमती होइन, माइलाको त पहिलो श्रीमतीसँग घरबार बिग्रिएपछि अनि माइलाको र मेरो बिहे भएको, म त माइलाको दोस्रो श्रीमती हो भनेर नारीको शत्रु नारी नै हुन्छ भन्छन्। त्यस्तै त पनि मेरो शत्रु बन्न नखोज, तैँले मेरो घर बिगार्न नखोज। हेर मेरो बानी के छ भने पहिला मैले सबैलाई राम्ररी सम्झाउँछु अनि मैले भनेको मानेन भने के गर्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ, त्यसैले मैले भनेको मान, आजदेखि माइलाको पछि लाग्न छोडिदिए। अब आइन्दा त माइलासँग नजिक भएको, बोलेको, मस्किएको र माइलाको मुखबाट तेरो नाम मैले सुने भने चाहिँ एकदमै नराम्रो हुन्छ भनेर थर्काएकी थिइन्। अनि त्यसपछि सम्झनाले ल ठिकै छ, आजदेखि तपाईँको श्रीमानलाई तपाईँसँगै राख्नुहोस् अनि यता हाम्रो गाउँतिर नि आउन नदिनुहोस् भनेर यति भनेकी थिइन्। अनि विनिसाले त के भनिस्, मैले मेरो श्रीमानलाई बाँधेर राख्ने हो र, त छोरी मान्छे होस्, त छोरी मान्छे भइसकेपछि आफै पछाडि हट्नुपर्छ। कुनै पनि छोरा मान्छे बोल्न खोज्ला अरे, मस्किन खोज्ला अरे, जिस्किन खोज्ला अरे, म बोल्दिनँ, मसँग यस्तो व्यवहार नगराऊ, गाउँले बोलाइदिउँ, पुलिस बोलाइदिउँ भनेर तैँले थर्काउन सक्दिनस्। छोरी मान्छे नै मस्किएर परपुरुषको मुखमुखमा हेर्ने, जिस्किने, चल्ने गरेपछि त छोरा मान्छेले त लाउ पाइहाल्छ नि, यसमा सबै तेरै गल्ती छ। त्यही भएर तैँले मैले भनेको मान्नै पर्छ। अब आइन्दा माइलासँग जिस्किने नजिकिने गर्न खोजिस् भने चाहिँ म भन्दा नराम्रो तेरो लागि अरू कोही पनि हुने छैन भनेर त सम्झनाको कपालमा समातेर बुझिस् नि मैले भनेको कुरो, आजदेखि त माइलाबाट टाढै रहनुपर्छ भनेर भुतालेर सम्झनालाई धकलेर त्यहाँबाट जान्छन्। बिचरा सम्झना यो समाजबाट अपहेलना भएकी मान्छे, आफ्नो परिवारले नै हेला गरेकी मान्छे, कसैको सहारा नपाएर मर्छु भनेर लागि पर्दाखेरि माइला दाइ आएर बचाएका थिए, सम्झाइ बुझाइ गरेका थिए, एक बारको जिन्दगीमा यसरी हार मान्नु हुँदैन भनेर म तिमीलाई साथ दिन्छु भनेर वचन दिएका थिए। तर अहिले विनिसाले म उसको श्रीमती हो भनेर सम्झनालाई यस्तो विधि थर्काएर गइन्। त्यसपछि त उनी यहाँ सहनै नसक्ने गरी बेसरी रोएकी छन्। जिन्दगीमा कसैको साथ पाउँछु भनेर मैले त आश गर्नु पनि नहुने भयो भनेर होला बिचारी एकदमै चित्त दुखाएर रोइरहेकी थिइन्। त्यसपछि त सम्झना झनै रुँदै मैले मेरो जिन्दगीमा कसैको साथ पाउँछु कि भन्ने ठुलो सपना देखेकी थिएँ, तर होइन रहेछ, मलाई त थाहै नपाइकन ठेस लाग्यो भनेर एकदमै रोएकी छन्। यता विनिसाले म माइलाकी श्रीमती हुँ भनेर सम्झनालाई थर्काइसकेकी छन्। सम्झनाले पनि साँच्चै मानेर मलाई त नमजाले ठेस लाग्यो भनेर रोएकी छन्। के अब विनिसा आएर सम्झनालाई थर्काएको कुरा माइला दाइले थाहा पाउलान् त? अनि फेरि अब विनिसाको कुरा मानेर सम्झनाले माइला दाइसँग भेट गर्लिन् कि नगर्लिन् त? माइला दाइ र सम्झनाको अब के यत्तिकै बिछोड हुने हो त? के लाग्छ तपाईँलाई, माइला दाइले सम्झनालाई रोजे हुन्थ्यो भन्ने लाग्छ कि विनिसालाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।